नमस्कार दर्शक महानुभावहरू, तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ भन्छिन आमा नेपाल टिभी। भन्छिन आमा नेपाल टिभीको साथमा म महेन्द्र। आज तपाईहरूको सामु भाग 2 ल्याएर पनि मेरो कथा उपस्थिति भइसकेको छु। यो कथा सुरुदेखि अन्तिमसम्म सुन्न भने नभुल्नुहोला। हो, आज मेरो मनको भावना, मेरो मनको पीडा सधैँ उनीलाई सुनाउने गर्थे, सधैँ उनीसँग भन्न चाहन्थे, तर उनीले मेरो कुनै पनि शब्द सुन्न चाहेनन्, बुझ्न चाहेनन्। उनी अनावश्यक भन्दै नभनी, बोल्दै नबोली मबाट धेरै टाढा हुने कुरा गर्दैछन्। जब उनीसँग म कुरा गर्न खोज्छु, उनी मुन्टो भाँचेर बायाँ दायाँतिर हेर्न थाल्छिन्। उनी मेरो सोझो मुखतिर किन हेर्दिनन्? कि म उनको लायकको छैन त? सायद म नराम्रो भएर होला। यदि राम्रो हुन्थ्यो भने त उनीले मसँग हेरेर कुरा गर्थिन्। उनी आज मदेखि तर्केर बोल्न थाल्छिन्। किन लाग्छ मलाई यो जिन्दगी फिक्का जस्तै? हरेक पलहरूमा, हरेक क्षणहरूमा किन सम्झनाले सताउँछ? सायद म राम्रो हुन्थ्यो भने त उनीले मलाई माया गर्थिन् होला। आज म दुनियाँको अगाडि राम्रो नभए पनि उनको अगाडि म राम्रो भइदिए पुग्छ भन्ने सोच्थेँ। आज म उनकै अगाडि नराम्रो ठानिएको छु, नराम्रो मानिएको छु। हो, उनीलाई मैले यति धेरै माया गरेर मनका हरेक खुसीहरू साटुला, उनीसँग जिन्दगी बिताउला भन्ने मैले ठुलो कल्पना गरेको थिएँ, सपनाहरू सजाएको थिएँ। अनि उनका साथी सङ्गी, उनका साथीभाइको अगाडि उनलाई राम्रोसँग राख्न मन थियो, उनीलाई कुनै चिजको कमी नगर्न मन थियो। उनकै लागि भनेर मैले दर्जनौसम्म सामानहरू खेरेर राखेको थिएँ। मेरो सानो लाउलिन् अनि मेरो मुटु लाउलिन् भनेर। हो, मुटुमा बसेकी छौ तिमी। तिमी मेरो कुरा नसुनेर केही हुँदैन, फरक पर्दैन। तिमीले माया गर या नगर त्यो मलाई फरक पर्दैन। बस तिम्रो याद र तिम्रो फोटोसँग, तिम्रो तस्बिरसँग जिन्दगी बिताइरहेको छु। जब जब अँधेरो पर्दै जान्छ अनि तिम्रो तस्बिर हेरेर जिन्दगीलाई बिताउने कोसिस गरिरहेको छु। तिमी मबाट धेरै टाढा गए पनि, जहाँ भए पनि, जोसँग भए पनि सधैँ खुसी रहनु, सधैँ हाँसिरहनु, बस म यही चाहन्छु। आज मलाई छोडेर यति धेरै टाढा हुने मान्छेलाई म के नै भन्न सक्छु र? सायद म राम्रो थिइनँ होला। आज राम्रो भइदिएको भए तिमीले धेरै माया गर्थ्यौ होला, मलाई खुसी दिन्थ्यौ होला। सबभन्दा ठुलो त भाग्य, मेरो भाग्य राम्रो भएन्छ भन्नुपर्छ। मेरो भाग्य उल्टो चल्दैछ। मेरो भाग्य हुन्थ्यो भने त तिमीलाई पाउँथे होला, तिमीसँग जिन्दगी बिताउँथे होला। तिमीसँग जिन्दगी बिताउन पनि सकिनँ। हो, सायद मेरो भाग्य नै नभएर होला। तिमी बिनाको जिन्दगी यहाँ फिक्का जस्तै लाग्छ। तिमी बिनाको जिन्दगी यहाँ सास चल्न गाह्रो हुँदैछ। सास रोकिन्छ, आँसु झर्छ। जब जब तिम्रो याद आउँछ अनि मुटु बेस्सै गरी पोल्छ, मुटुमा किला हाने जस्तै गरी दुख्न थाल्छ। अनि त्यो पीडा सहन नसकेर आँखाबाट आँसु बरबर झरिरहन्छ। सिरानी भिजेको हुन्छ अनि त्यो सिरानीमा साँच्चीकै तिम्रो यादले भिजिएका ती कपडाहरू, सिरानीहरू बिहानी पाख घाममा सुकाउने गरेको छु। थाहा छैन होला तिमीलाई। हिजो तिमी बिना बाँच्न सक्दिनँ भन्ने मान्छे आज एक्कासी कति ठुलो निर्णय लग्यो है मदेखि टाढा हुने। भन्नु पर्थ्यो त पहिले, म एक दिन टाढा हुने छु भनेको भए त म तिमीसँग न बोल्थेँ न तिमीलाई यो मुटुमा नै सजाउँथेँ। जब मुटुमा सजाई आज टाढा भइदिन्छु भन्छौ। आज तिमीलाई जब भन्छु नि, जब नयाँ मान्छे भेट्छन् पुराना मान्छेलाई भुलिदिँदो रहेछन्। म त तिम्रो नजिक पुरानो भइसक्यो होला। जब तिमीले नयाँ मान्छे भेट्न थाल्यौ नि, अनि तिम्रो मोडहरू, तिम्रो भावनाहरू अर्कैसँग मोडिन थालेछन्। हुन त म हिजो पनि त्यति नै माया गर्थेँ, आज पनि त्यति नै माया गर्ने। मेरो जस्तो कमल र सत्य साँचो चोखो माया तिम्रो रहन्छ माया। तिमीले पनि सत्य चोखो माया गर्ने भएको भए आज पराईसँग तिमीले सम्बन्ध गाँच्दैन थियौ होला, पराईसँग बोल्दैन थियौ होला। तिमी त लाखौँको भेटमा राम्री छौ माया, म त के नै हो र। न मसँग धन, न मसँग रूप, मसँग केही छैन। ठिकै छ, तिमी चाहेर नै टाढा भएको हुने। धनको पछि लाग्नेसँग मनको मतलब हुँदो रहन्छ। बल्ल थाहा भयो जिन्दगीमा तिमीलाई साँचो सत्य चोखो माया गरौँला, सधैँ तिमीलाई खुसी राखौँला भन्ने मेरो ठुलो चाहना थियो। अनि गाउँ समाज, मेरो साथी सङ्गीको अगाडि तिमीलाई राम्रो खुसी बनाएर राख्न मन थियो। सोचेको जस्तो त कहाँ हुँदो रहेछ र। थाहा छ माया, तिमी एक दिन मलाई अवश्य खोज्नेछौ। बस त्यो दिन म यो संसारमा रहने छैन, तिमीले खोजेर पनि भेट्ने छैनौ लाग्छ। जिन्दगीमा हरेक पलमा आज आँसु पिएर बाँच्न विवश छु। जब मुटु दुख्छ अनि आँसु झर्छ, दिन रात जस्तै लाग्छ, रात त कस्तो कस्तो, दिन पनि रोएरै बित्छ, रात पनि रोएरै बित्छ, केवल तिम्रो यादमा। कति निष्ठुरी रहेछ है तिम्रो मन माया। एक्कासी तिमीले मलाई छोड्ने निर्णय गर्यौ, एक्कासी तिमीले मन मोड्यौ। आज भन्छौ म के गरौँ, तिमीसँग नबोल्दा बोल्ने बनायौ, अनि आज एक्कासी मलाई रुवाउने बनायौ। तर ठिकै छ माया, तिमी जहाँ छौ, जस्तो ठाउँमा छौ, जोसँग जान्छौ, सधैँ खुसी रहनु, सधैँ हाँसिरहनु। बस म यही चाहन्छु कि तिम्रो जीवनमा कहिले पनि आँधी हुरी तुफान कहिले नचलोस्। बस। दर्शक महानुभावहरू, यो कथा सुरुदेखि अन्तिमसम्म सुन्नुहोला।